नमस्कार। आजको हाम्रो यो गहिरो छलफलमा स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल मङ्सिर 2 गते मङ्गलबारको दिन कस्तो रहला भनेर अलि खोतल्दैछौँ। हाम्रो जानकारीको स्रोत merojyotish.com हो। तर आज हामी के हुन्छ भनेर मात्र हेर्दैनौँ, ज्योतिषको नजरबाट यस्तो किन हुँदैछ भन्ने कुरा पनि बुझ्ने प्रयास गर्नेछौँ।
ठ्याक्कै। आजको दिनको मुख्य कथा नै सन्तुलन जस्तो देखिन्छ, किनभने आज दिनभरि चन्द्रमा तुला राशिमा रहनेछन्। ज्योतिषमा तुला राशिलाई सम्बन्ध, साझेदारी अनि त्यो न्यायको तराजु मानिन्छ नि।
ए तराजु, हो हो।
हो, तर दिनको अरू ग्रहस्थिति हेर्दा एकातिर सम्बन्ध जोड्न खोज्ने ऊर्जा छ भने अर्कोतिर केही राशिहरूलाई व्यक्तिगत निर्णय र मानसिक शान्तिमा चुनौती दिने खालको अवस्था पनि छ। आज हामी यही अवसर र चुनौतीको तराजुलाई केलाउनेछौँ।
वाह, यो त सुन्दैमा रोचक लाग्यो, सन्तुलनको खोजी। ल, आजको हाम्रो थिम यही भयो। सुरु गर्नु अघि आजको आकाशको प्राविधिक सेटिङबारे पनि थोरै जानकारी दिनुस् न, जसले यो सबै भविष्यवाणीलाई आकार दिइरहेको छ।
अवश्य। आजको दिनमा चन्द्रमा तुला राशिमा स्वाति नक्षत्रमा छन्।
स्वाति नक्षत्र।
हो, स्वाति नक्षत्रको स्वामी राहु हो र यसले अक्षर सञ्चार, सामाजिक सञ्चार अनि अलि अपारम्परिक सम्बन्धलाई ऊर्जा दिन्छ। त्यसैले आजको दिन सामाजिक रूपमा निकै सक्रिय हुन सक्छ।
ए।
यस्तै आजको तिथि त्रयोदशी र चतुर्दशीको जोड हो, जसले केही कामहरू टुङ्ग्याउन र नयाँ सुरुवातको लागि तयारी गर्न संकेत गर्छ। आज हामीले गर्ने सबै विश्लेषण यही ग्रह नक्षत्रको अन्तर्क्रियामा आधारित हुनेछ।
ल, त्यसो भए यो सन्तुलनको खेलमा सबैभन्दा पहिले आर्थिक पाटोलाई नै हेरौँ न त। पैसाको कुराले धेरैको सन्तुलन मिलाउने वा बिगार्ने गर्छ, होइन र?
हो नि।
स्रोत हेर्दा केही राशिका लागि आज आर्थिक रूपमा राम्रो संकेत देखिन्छ, जस्तै मेष राशिका लागि व्यापारमा लाभ अनि वैदेशिक लगानीबाट फाइदा हुने देखिन्छ।
हो, र यसको पछाडि एउटा रोचक ज्योतिषीय कारण छ। मेष राशि आफैमा ऊर्जा र कर्मको प्रतीक हो, स्वामी मंगल। जब साझेदारीको प्रतीक तुला राशिमा बसेको चन्द्रमाको ऊर्जा मेष राशिमा पर्छ, तब टाढाको साझेदारी अर्थात् वैदेशिक लगानी वा व्यापारबाट लाभको योग बन्छ।
ए, यसरी जोडिएको छ कुरा।
हो, यो केवल संयोग होइन, ग्रहहरूको अन्तर्क्रियाको परिणाम हो। यस्तै प्रभाव हामी कन्या र तुला राशिमा पनि देख्छौँ। उहाँहरूलाई पनि व्यावसायिक अवसर र वैदेशिक लगानीबाट लाभ मिल्ने देखिन्छ।
अनि मकर राशिको कुरा पनि त्यस्तै छ, रोकिएको पैसा उठ्ने,
हो, ठ्याक्कै। मकरको त झन
पुरानो परिश्रमको फल मिल्ने भनिएको छ। के यसलाई पनि यही ग्रह स्थितिसँग जोड्न सकिन्छ?
बिल्कुल। मकर राशिको स्वामी शनि हो, जसलाई कर्मफलदाता भनिन्छ। शनिले ढिलो तर चक्किसिक परिणाम दिन्छ। आज चन्द्रमाको तुला राशिमा उपस्थिति, जुन वायु तत्त्वको राशि हो, त्यसले मकरको पृथ्वी तत्त्वलाई गति दिन्छ। यसले गर्दा पहिले अड्किएका कुराहरू जस्तै पैसा वा पुरानो मेहनतको फल त्यसलाई अगाडि बढाउन मद्दत गर्छ। यो भनेको तपाईले रोपेको बिरुवामा आज पानी र हावा दुवै मिले जस्तै हो।
वाह, यो त निकै स्पष्ट भयो। अनि मीन राशिका लागि शिक्षा सम्बन्धी पेशाबाट आम्दानी बढ्ने कुरा छ, यो चाहिँ कसरी?
मीन राशिको स्वामी बृहस्पति हो, जो ज्ञान, शिक्षा र दर्शनको ग्रह हो। आजको तुला राशिको सामाजिक ऊर्जाले मीन राशिको ज्ञानलाई मानिसहरूसम्म पुर्याउन मद्दत गर्छ। अर्थात् यदि कोही मीन राशिको व्यक्ति शिक्षक, लेखक वा परामर्शदाता हुनुहुन्छ भने आज उहाँको काम धेरै मानिससम्म पुग्छ।
अनि त्यसबाट आर्थिक लाभ हुने सम्भावना बलियो हुन्छ।
एकदम।
भनेपछि आर्थिक लाभ पनि कसैलाई साझेदारीबाट, कसैलाई पुरानो कर्मबाट त कसैलाई ज्ञान बाँडेर आइरहेको छ। तर तपाईले अघि भन्नुभए जस्तै आर्थिक सफलता प्राय हाम्रो सम्बन्ध र सहकार्यसँग जोडिएको हुन्छ। आजको ग्रहले पनि यही संकेत गरेको जस्तो लाग्यो।
राशिका लागि सामाजिक जीवनमा हलचल देखिन्छ।
जस्तै?
जस्तै वृष राशिको प्रेम सम्बन्धमा निकटता आउनु स्वाभाविक हो, किनभने वृष र तुला दुवैको स्वामी शुक्र ग्रह हो, जो प्रेम र सौन्दर्यको प्रतीक हो।
ए हो त है।
हो, आज चन्द्रमाले शुक्रको अर्को घरमा बसेर वृष राशिको भावनात्मक जीवनलाई सिंचित गरिरहेको छ।
अनि मिथुन राशिलाई पुराना साथीहरूसँग भेटघाटको अवसर मिल्ने कुरालाई आजको स्वाति नक्षत्रले पनि बल दिएको हो। तपाईले सुरुमै यसको संकेत गर्नुभएको थियो नि।
एकदम सही। स्वाति नक्षत्रको स्वामी राहुले अप्रत्याशित र अलि अपारम्परिक घटनाहरू गराउँछ, विशेष गरी सञ्चारको क्षेत्रमा। त्यसैले आज अचानक सामाजिक सञ्जालमा वर्षौंदेखि नभेटिएको साथीको मेसेज आउनु वा पुरानो समूहसँग भेटघाट जुर्नु निकै सम्भव छ। धनु र मकर राशिलाई पनि साथीभाइको सहयोग मिल्ने र पुराना साथीसँग पुनर्मिलन हुने जुन भविष्यवाणी छ, त्यसलाई यही नक्षत्रको ऊर्जाले बल दिएको हो।
सिंह राशिको चाहिँ सामाजिक प्रतिष्ठा बढ्ने देखिन्छ। यो कसरी काम गर्छ त?
ए, सिंह राशिको कुरा गर्दा यो रोचक छ। सिंह राशि सूर्यद्वारा शासित हुन्छ, जो राजा र प्रतिष्ठाको प्रतीक हो।
हो,
जब तुला राशिको कूटनीतिक र सामाजिक चन्द्रमाको प्रभाव सिंह राशिमा पर्छ, तब उनीहरूको नेतृत्व क्षमता अझै परिष्कृत र स्वीकार्य हुन्छ। उनीहरूले आफ्नो कुरालाई अरूले सजिलै बुझ्ने र मान्ने गरी प्रस्तुत गर्न सक्छन्।
जसले गर्दा समाजमा उनीहरूको मान सम्मान बढ्छ।
ठ्याक्कै।
तर यही सामाजिक र पारिवारिक जीवनभित्र चुनौतीहरू पनि लुकेका छन् जस्तो छ, किनभने स्रोतले केही राशिहरूलाई संयम अपनाउन भनेको छ। यहाँनेर सन्तुलनको तराजु अलि डगमगाएको देखियो नि।
हो, यहीँनेर आजको दिनको वास्तविक परीक्षा सुरु हुन्छ। तुला राशिको ऊर्जाले सधैँ शान्ति मात्र ल्याउँदैन, कहिलेकाहीँ सम्बन्धमा लुकेका असन्तुलनलाई सतहमा पनि ल्याइदिन्छ।
जस्तै मिथुन राशिको लागि।
हो, जस्तै मिथुन राशिलाई पारिवारिक मामिलामा मनमुटावको सम्भावना देखाइएको छ। मिथुन वायु तत्त्वको दोहोरो स्वभावको राशि हो र चन्द्रमाको भावनात्मक प्रभावले कहिलेकाहीँ उनीहरूको संचारलाई अस्थिर बनाइदिन सक्छ।
ए, भन्न खोज्दा एउटा, अर्थ लाग्दा अर्कै।
हो, उनीहरूले एउटा कुरा भन्न खोज्दा अर्कै अर्थ लाग्न सक्छ, जसले परिवारमा तनाव निम्त्याउँछ।
अनि कर्कट राशिलाई त अझ अवाञ्छित आरोप र राजनीतिक विवादको संकेत छ। यो त निकै गम्भीर देखियो।
हो, किनभने कर्कट राशिको स्वामी नै चन्द्रमा हो। जब चन्द्रमा आफ्नो शत्रु राशि मानिने शुक्रको घर तुलामा हुन्छ, तब कर्कट राशिका मानिसहरू अलि बढी भावुक र असुरक्षित महसुस गर्न सक्छन्।
अनि यही कमजोरीको फाइदा उठाइन्छ।
हो, यही कमजोरीको फाइदा उठाएर कसैले आरोप लगाउन सक्ने वा उनीहरूलाई अनावश्यक विवादमा तान्न सक्ने सम्भावना हुन्छ। त्यसैले आज उनीहरूका लागि सामाजिक रूपमा लो प्रोफाइलमा बस्नु नै बुद्धिमानी हुन्छ।
एकछिन है, सिंह राशिलाई एकातिर सामाजिक प्रतिष्ठा बढ्छ भनिएको छ, अर्कोतिर निर्णय क्षमतामा कमजोरीले पारिवारिक विवाद निम्त्याउन सक्छ भन्ने चेतावनी पनि छ। यो त विरोधाभास जस्तो भएन र?
ए, यो त गजबको प्रश्न सोध्नुभयो। यो विरोधाभास होइन, बरु एउटै ऊर्जाको दुई फरक पाटो हो।
कसरी?
सिंह राशिको बाहिरी संसार अर्थात् सामाजिक जीवनमा उनीहरूको आत्मविश्वास र प्रस्तुतिले काम गर्छ, तर घरभित्र जहाँ भावना र सूक्ष्म कुराहरू महत्त्वपूर्ण हुन्छन्, त्यहाँ उनीहरूको राजा जस्तो स्वभावले काम नगर्न सक्छ।
ए,
तुलाको चन्द्रमाले साझेदारी खोज्छ, आदेश होइन। जब उनीहरूले आफ्नो निर्णय परिवारमा लाद्न खोज्छन्, तब विवाद सिर्जना हुन्छ।
भनेपछि बाहिर सिंह र घरभित्र तुला बन्नु पर्यो।
ठ्याक्कै, त्यही हो आजको लागि मन्त्र।
तपाईले भनेको कुराले मलाई सोच्न बाध्य बनायो। अब वृश्चिक र कुम्भ राशिको कुरा गरौँ। यी दुई राशि त एकदमै फरक प्रकृतिका मानिन्छन् नि, हैन?
हो, एकदमै फरक।
तर दुवैलाई मानसिक अस्थिरता र अशान्तिको चुनौती देखाइएको छ। यस्तो फरक स्वभावका राशिलाई एउटै प्रकारको असर कसरी पर्न सक्छ?
यो पनि ग्रहहरूको गणितले गर्दा हो। वृश्चिक जल तत्त्वको गहिरो र तीव्र राशि हो। तुलाको हल्का र सामाजिक ऊर्जाले उनीहरूको गम्भीरतालाई खलल पुर्याउँछ, जसले गर्दा उनीहरूलाई भित्रैदेखि अशान्ति महसुस हुन्छ।
अनि कुम्भ राशिको?
अर्कोतिर कुम्भ वायु तत्त्वकै बौद्धिक र स्वतन्त्र राशि हो, तर तुलाको सम्बन्धमुखी ऊर्जाले उनीहरूको स्वतन्त्रतामा बाधा पुगेको महसुस गराउन सक्छ, जसले उनीहरूमा मानसिक बेचैनी ल्याउँछ।
ए, कारण फरक तर परिणाम एउटै।
हो, यसलाई यसरी बुझौँ, एउटा गहिरो पोखरीमा ढुङ्गा फाल्दा पनि छाल आउँछ र एउटा शान्त बगिरहेको नदीमा बाँध लगाउन खोज्दा पनि छाल आउँछ।
रोचक कुरा, दुवैलाई समाधानको रूपमा धार्मिक कार्यमा संलग्न हुन सुझाइएको छ।
हो, किनभने धार्मिक वा आध्यात्मिक कार्यले मनलाई भित्री संसारतिर फर्काउँछ। जब बाहिरी संसारको ऊर्जासँग तालमेल मिल्दैन, तब भित्री शान्ति खोज्नु नै उत्तम उपाय हो। यसले उनीहरूको छरिएको ऊर्जालाई केन्द्रित गर्न मद्दत गर्छ।
यहाँ एउटा अनौठो कुरा देखेँ मैले।
राशिफलको अन्तिम खण्डमा स्वास्थ्य र शिक्षाको कुरा छ। सामान्यतया राशिफलमा स्वास्थ्य भनेको अवस्था र शिक्षा भनेको सिकाइ हुन्छ। तर यहाँ मिथुनलाई स्वास्थ्य क्षेत्रमा लगानी र सिंहलाई शैक्षिक लगानीबाट लाभ भनिएको छ। यसलाई लगानीको कोणबाट किन प्रस्तुत गरिएको होला?
किनभने आजको ग्रहस्थितिले कर्म र त्यसको प्रतिफलमा जोड दिएको छ। मेष, वृष र धनु राशिलाई स्वास्थ्य र शिक्षामा स्वतः सुधार देखाइएको छ, जुन ग्रहको अनुकूलताको परिणाम हो। तर मिथुन र सिंह राशिका लागि यो क्षेत्रमा सक्रिय प्रयासको आवश्यकता देखाइएको छ। लगानी शब्दले त्यही सक्रियतालाई जनाउँछ।
जस्तै?
जस्तै मिथुन राशिका व्यक्तिले आज जिमको सदस्यता लिए वा कुनै स्वास्थ्य परीक्षण गराए वा स्वस्थ खानामा खर्च गरे भने त्यसको दीर्घकालीन फाइदा बढी हुन्छ।
अनि सिंह राशिको लागि?
त्यसैगरी सिंह राशिका व्यक्तिले कुनै नयाँ कोर्समा भर्ना भए, किताब किने वा आफ्नो सीप विकासमा समय लगाए भने त्यसबाट भविष्यमा राम्रो प्रतिफल प्राप्त गर्न सक्छन्। यो भाग्य मात्र होइन, कर्मलाई प्रेरित गर्ने संकेत हो।
भनेपछि आजको राशिफलले हामीलाई केवल के हुन्छ भनेर मात्रै भनिरहेको छैन, के गर्नुपर्छ भनेर पनि दिशानिर्देश गरिरहेको छ।
ठ्याक्कै। यो जीपीएस जस्तै हो। यसले बाटोमा कहाँ जाम छ, कहाँ बाटो सजिलो छ भनेर देखाउँछ। गाडी चलाउने वा नचलाउने, कुन बाटो रोज्ने, त्यो त चालकको निर्णयमा भर पर्छ नि।
ल, आजको यो गहिरो छलफललाई बिट मारौं। समग्रमा हेर्दा मङ्सिर 2 गतेको दिन तुला राशिमा रहेको चन्द्रमाले गर्दा सम्बन्ध, साझेदारी र सन्तुलनको वरिपरि घुमेको छ। मेष, कन्या, मकर जस्ता राशिले यही साझेदारीको ऊर्जा प्रयोग गरेर आर्थिक लाभ लिन सक्छन् भने वृष, मिथुन, धनुले सामाजिक सम्बन्धलाई बलियो बनाउन सक्छन्।
तर सँगसँगै कर्कट, सिंह, वृश्चिक र कुम्भ जस्ता राशिले यही सन्तुलनको खोजीमा केही चुनौती सामना गर्नुपर्ने देखिन्छ। उनीहरूको लागि आजको दिन बाहिरी संसारसँग भन्दा पनि आफ्नो भित्री भावना र सञ्चारलाई व्यवस्थापन गर्ने दिन हो। अवश्यको सदुपयोग गर्ने र चुनौतीप्रति सचेत रहने नै आजको मूल मन्त्र हो।
त्यसो भए आजको यो चर्चाको अन्त्यमा श्रोतालाई विचार गर्नका लागि एउटा प्रश्न छोडेर जाउँ।
अवश्य, राशिफलले हामीलाई दिनको सम्भावित रूपरेखा र ऊर्जाको प्रवाहबारे जानकारी दिन्छ। तर यहाँ एउटा प्रश्न उठ्छ, के यी भविष्यवाणीहरू हाम्रो पूर्वनिर्धारित भाग्य हुन् जसलाई हामी बदल्न सक्दैनौँ, वा यी केवल मौसम पूर्वानुमान जस्तै हुन् जसले पानी पर्न सक्छ भनेर सचेत गराउँछ, तर छाता ओढ्ने वा नओढ्ने निर्णय हाम्रो हातमा छोडिदिन्छ? हाम्रो व्यक्तिगत छनौट र कर्मले यस्तो ज्योतिषीय संकेतलाई कतिसम्म प्रभाव पार्न वा परिवर्तन गर्न सक्छ होला?